ओम शान्ति। आज 16 तारिकको बाणी छ, 16-5-2025 सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे तिम्रो लभ एक बाबासँग छ, किनकि तिमीलाई बेहदको वर्षा मिल्छ, तिमीले प्यारले भन्छौ मेरो बाबा। मिठे बच्चे तिम्रो लभ एक बाबासँग छ, किनकि तिमीलाई बेहदको वर्षा मिल्छ, तिमीले प्यारले भन्छौ मेरो बाबा। प्रश्न, कुनै पनि देहधारी मनुष्यको बोलीको तुलना बाबासँग गर्न सकिँदैन, किन? कुनै पनि देहधारी मनुष्यको बोलीको तुलना बाबासँग गर्न सकिँदैन, किन? उत्तर छ, किनकि बाबाको एक एक बोली महावाक्य हो, जुन महावाक्य सुन्नेवाला महान बन्छन्, अर्थात् पुरुषोत्तम बन्छन्। बाबाको महावाक्यले गुल गुल फूल बनाइदिन्छ। मनुष्यको बोली महावाक्य होइन। मनुष्यको बोलीबाट त मानिस तल गिर्दै जान्छ। गीत छ, बदल जाए यह दुनियाँ न बदलेंगे हम। हामीले बाबा पाइसक्यौँ, दुनियाँले जतिसुकै गरोस् अब हामी बदलिनेवाला छैन। ओम शान्ति। गीतको पहिलो लाइनमा केही अर्थ छ, बाँकी सारा गीत कुनै कामको छैन। भक्ति मार्गको हो नि त यो गीत, त्यसकारण पहिलो लाइन मात्रै लिनुभयो बाबाले, पछिको गीत कुनै काम छैन। जस्तै गीतामा भगवान वाच मनमना भव मध्याजी शब्द ठिक छन्, बाबाले पुरै गीता रेफर गर्नुभएको छैन नि, केही शब्द ठिक छन्। यसलाई भनिन्छ पिठो मान्नुन्। अब भगवान कसलाई भनिन्छ यो त बच्चाहरूले राम्ररी जानिसकेका छौ। भगवान शिव बाबालाई भनिन्छ। शिव बाबा आएर शिवालय रच्नुहुन्छ। कहाँ आउनुहुन्छ? वेश्यालयमा आउनुहुन्छ। स्वयं आएर भन्नुहुन्छ, हे मिठे मिठे प्यारे प्यारे सिकिलादे रुहानी बच्चाहरू, सुन्ने त आत्माले हो नि, आत्माले कानद्वारा सुन्छ। आत्माले अहिले कानद्वारा सुनिरहेको छ। जान्दछौ हामी आत्मा अजर अमर अविनाशी छौँ। आत्मा अविनाशी छ, शरीर विनाशी छ। हामी आत्माले पहिला आफ्ना परमपिता परमात्माबाट महावाक्य सुनिरहेका छौँ। महावाक्य एक परमपिता परमात्माको मात्रै भनिन्छ, जसबाट पुरुषोत्तम बनिन्छ। बाँकी जति पनि मनुष्य देहधारी महात्मा गुरु आदि छन्, उनीहरूको बोलीलाई महावाक्य भन्न मिल्दैन। जुन शिवहोम भन्छन् त्यो पनि सही वाक्य होइन। शिवहोम अर्थात् म शिव हुँ, त यो वाक्य सत्य होइन, सही होइन। अहिले तिमी बाबाबाट सुनेर महावाक्य सुनेर फुल भन्छौ, काँडा र फुलमा कति फरक छ। अहिले तिमी बच्चाहरूले जान्दछौ, हामीलाई कुनै मनुष्यले सुनाउँदैन। यसमा शिव बाबा विराजमान हुनुहुन्छ, उहाँ पनि आत्मा नै हुनुहुन्छ, तर उहाँलाई परम आत्मा भनिन्छ। अहिले पतित आत्माहरूले भन्छन्, हे परम पिता परमात्मा आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। उहाँ परम पिता परम बनाउने वाला हुनुहुन्छ। तिमी पुरुषोत्तम अर्थात् आत्मारूपी पुरुष उत्तम बन्छौ। उनीहरू देवता हुन्। परमपिता शब्द धेरै मिठो छ। सर्वव्यापी भनिदिँदा त मिठोपना आउँदैन। तिमीहरूमा पनि धेरै कम छन् जसले प्यारैदेखि हृदयदेखि याद गर्छन्। ती स्त्री पुरुषले त एकअर्कालाई स्थूल रूपमा याद गर्छन्। यो हो आत्माले परमपिता परमात्मालाई प्यारले याद गर्नु। भक्ति मार्गमा त्यति प्यारले पूजा गर्न सक्दैनन्, त्यो लभ हुँदैन। चिन्दै चिनेका छैनन् भने लभ कसरी हुन्छ? अहिले तिमी बच्चाहरूको धेरै लभ छ। आत्माले भन्छ मेरो बाबा। आत्माहरू भाइ भाइ हुन् नि। हरेक आत्मारूपी भाइले भन्छ बाबाले हामीलाई आफ्नो परिचय दिनुभएको छ, तर त्यसलाई प्यार भन्न मिल्दैन। जसबाट केही मिल्छ उसँग लभ हुन्छ। पिताबाट बच्चाहरूसँग बच्चाहरूलाई पितामा बच्चाहरूको लभ हुन्छ, किनकि पिताबाट सम्पत्ति मिल्छ। जति धेरै सम्पत्ति त्यति धेरै बच्चाको प्यार हुन्छ। यदि बाबासँग केही पनि प्रपर्टी छैन, हजुरबुवासँग छ भने फेरि बाबामा प्यार हुँदैन, हजुरबुवामा प्यार हुन्छ। जोसँग सम्पत्ति हुन्छ उसँग प्यार गर्छन्। फेरि हजुरबुवासँग लभ हुनेछ, सम्झन्छन् यिनबाट सम्पत्ति पैसा मिल्छ। अहिले त बेहदका बाबा हुनुहुन्छ, तिमी बच्चाहरूले जान्दछौ हामीलाई बाबाले पढाउनुहुन्छ। यो त धेरै खुसीको कुरा हो नि। भगवान हाम्रो बाबा हुनुहुन्छ, जुन रचयिता बाबालाई कसैले पनि चिनेका छैनन्। नजानेका हुनाले फेरि आफूलाई बाबा भनिदिन्छन्। जस्तै कुनै सानो बच्चालाई सोध तिम्रो बाबा को हुनुहुन्छ, आखिरमा भनिदिन्छन् म।
अहिले तिमी बच्चाहरूले जानेका छौ, सबै पिताहरूका पिता, गुरुहरूका गुरु, पति परमेश्वर, जसले हामीलाई जुन अहिले बेहदका बाबा मिल्नु भएको छ, उहाँको कोही पनि पिता, टिचर, गुरु छैन। बाबाको कोही पनि पिता, टिचर, गुरु छैन। उहाँ हुनुहुन्छ उँचा भन्दा उँचा, उहाँभन्दा उँचा कोही पनि छैन। त्यसैले तिमी बच्चाहरूको मनभित्र धेरै खुसी हुनुपर्छ। ती तीर्थहरूमा गए भने त त्यति खुसी हुँदैन, किनकि केही पनि प्राप्ति हुँदैन, केवल दर्शन गर्न जान्छन्, सित्तैमा कति धक्का खान्छन्। एक त यो निधार टेक्दा टेक्दा घोटिएको छ र फेरि अर्को पैसा पनि सकियो, पैसा पनि धेरै खर्च गर्छन्, प्राप्ति केही पनि हुँदैन। भक्ति मार्गमा आम्दानी हुन्थ्यो भने भारतवर्षका धेरै धनवान हुन्थे। यी मन्दिर आदि बनाउनमा करोडौँ रुपियाँ खर्च गर्छन्। तिम्रो सोमनाथको मन्दिर एउटा मात्रै थिएन, हैन। यदि भक्ति गरेर आम्दानी हुने भइदिया भए भक्ति गरेर मान्छेहरू धनवान हुने थिए, हैन। त्यसकारण बाबा चाहिँ भक्तिमा आम्दानी छैन, आम्दानी ज्ञानमा छ। जसकारण हामी सत्ययुग त्रेतायुगमा आधा कल्पसम्म धनवान बन्छौँ। सबै राजाहरूका मन्दिर कति धेरै थिए, तिमीलाई कति धेरै पैसा दिएको थिएँ, 5000 वर्ष पहिला तिमीलाई विश्वको मालिक बनाएको थिएँ, त्यो सबै पैसा कहाँ गयो भनेर सोध्नुभयो बाबाले। भक्ति मार्गमा मन्दिर बनाएर सक्यायौँ, तीर्थ गएर सक्यायौँ। एक बाबाले मात्र यसो भन्नुहुन्छ, आजभन्दा 5000 वर्ष पहिला तिमीलाई राजयोग सिकाएर यस्तो बनाएर गएको थिएँ म, अहिले तिमी केबाट के बन्यौ, तिम्रो बुद्धिमा आउनुपर्छ। हामी कति उँचा थियौँ, पुनर्जन्म लिँदा लिँदा एकदम तल जमिनमा गिरेका छौँ, कौडी समान बनेका छौँ। फेरि हामी बाबा कहाँ जान्छौँ, जुन बाबाले हामीलाई सारा विश्वको मालिक बनाउनुहुन्छ। यो एउटै यात्रा हो जब आत्माहरूलाई बाबा मिल्नुहुन्छ। त्यसैले भित्र त्यो लव हुनुपर्छ। तिमी आत्माहरू यहाँ आउँदा बुद्धिमा रहनुपर्छ, हामी उहाँ बाबाकोमा जान्छौँ जसबाट हामीलाई फेरि विश्वको बादशाही मिल्छ। उहाँ बाबाले हामीलाई शिक्षा दिनुहुन्छ, बच्चे दैवी गुण धारण गर, सर्वशक्तिमान पतित पावन म बाबालाई याद गर। म कल्प कल्प कल्पको सङ्गम युगमा एक आएर भन्छु, म एकलाई याद गर्यौ भने तिम्रा शिरमाथि भएका जन्म जन्मान्तरका विकर्महरू विनाश भएर जान्छन्। दिलमा यो हुनुपर्छ, हामी बेहदका बाबाको पासमा आएका छौँ। बाबा भन्नुहुन्छ, मिठे बच्चे म गुप्त छु। आत्माले भन्छ म गुप्त छु। तिमीले जान्दछौ हामी जान्छौँ शिव बाबा कहाँ, ब्रह्मा दादा कहाँ, जो कम्बाइन हुनुहुन्छ उहाँलाई हामीले भेट्न जान्छौँ, जसबाट हामी सारा विश्वको मालिक बन्छौँ। भित्र कति बेहदको खुसी हुनुपर्छ। मधुबनमा आउनको लागि आफ्नो घरबाट निस्कँदा भित्र खुसीले गद गद हुनुपर्छ। यो चाहिँ जुन क्लासरुम पनि मधुबन हो, यो चाहिँ मिनी मधुबन हो। यहाँ आउँदाखेरि के हुनुपर्छ? खुसी हुनुपर्छ, हैन? त्यसकारण एउटा मधुबन छ, ठुलो मधुबन, अनि जहाँ हामी क्लास गर्छौँ त्यो पनि हाम्रो के हो? मधुबन। बाबासँग मिल्न आउनु भनेको मधुबन हो। त बाबा भन्नुहुन्छ कि खुसी हुनुपर्छ। दैवी गुण धारण गर्ने युक्ति पनि बाबाले बताउनुहुन्छ। जस्तै कन्याले पतिको साथमा भेट्दा कति गरगहना आदि लगाएर जान्छन्, जसबाट मुहार नै खुसीले खुल्छ। आफ्नो पतिको पासमा जाँदाखेरि धेरै समयपछि भेटेको पतिसँग मिल्दा कति सिँगार गरेर जान्छन् कन्या, त्यो मुहार खुल्छ दुःख पाउनको लागि। त्यो मुहार चाहिँ दुःख पाउनको लागि खुल्छ। अब यो हाम्रो अहिलेको मुहार चाहिँ सुख पाउनको लागि खुल्छ। यस्ता बाबा कहाँ आउने बेलामा कति खुसी हुनुपर्छ। अहिले हामीलाई बेहदका बाबा मिल्नु भएको छ। सतयुगमा जानेछौँ, फेरि डिग्री कम हुनेछ। अहिले तिमी ब्राह्मण ईश्वरीय सन्तान हौ, भगवान बसेर पढाउनुहुन्छ। उहाँ हाम्रो बाबा टिचर सद्गुरु हुनुहुन्छ। हामी आत्मा अब यस फोहोरी रावण राज्यबाट छुट्छौँ। भित्र कति अथाह खुसी हुनुपर्छ। हामीलाई स्वयं भगवानले पढाउनुहुन्छ भने कति राम्ररी पढ्नुपर्छ। स्टुडेन्टले राम्ररी पढ्यो भने राम्रो अङ्क ल्याएर पास हुन्छन्। बच्चाहरूले भन्छन्, बाबा हामी त नरबाट नारायण बन्छौँ। यो हो नि सत्यनारायणको कथा, अर्थात् नरबाट नारायण बन्ने कथा। ती सबै झुटा कथाहरू त जन्म जन्मान्तर सुन्दै आयो। अहिले बाबाबाट एकैपटक तिमीले सच्चा सच्चा कथा सुन्छौ, त्यो फेरि भक्ति मार्गमा चल्दै आउँछ। जस्तै शिव बाबाले जन्म लिनुभयो, त्यसको फेरि वर्ष वर्ष जयन्ती मनाउँदै आएका छन्। उहाँ कहिले आउनुभयो, आएर के गर्नुभयो, केही पनि जानेका छैनन्। अच्छा, श्री कृष्ण जयन्ती मनाउँछन्, कृष्ण कहिले आए केही पनि थाहा छैन। भन्छन् कंसपुरीमा आउँछन्। अब उनले पतित दुनियाँमा कसरी जन्म लिन्छन्? बच्चाहरूलाई कति अथाह खुसी हुनुपर्छ। हामी बेहदका बाबाकोमा जान्छौँ, अनुभव पनि सुनाउँछन्। हामीलाई फलानाले ज्ञान सुनाएर तीर लाग्यो, बाबा आउनु भएको छ। बस त्यो दिनदेखि हामी लिएर हामी बाबाको नै याद गरिरहेका छौँ। यो हो तिम्रो सबैभन्दा बडा बाबा कहाँमा आउने यात्रा। बाबा त चैतन्य हुनुहुन्छ, बच्चाहरू कहाँ कहाँ जानु पनि हुन्छ, ती हुन् जड यात्राहरू। यहाँ बाबा त चैतन्य हुनुहुन्छ। जसरी हामी आत्मा बोल्छौँ त्यसै गरी उहाँ परमपिता परमात्मा शिव बाबा पनि ब्रह्माको शरीरद्वारा बोल्नुहुन्छ। यो पढाइ हो भविष्य 21 जन्मको लागि, शरीर निर्वाहको लागि, त्यो केवल एक जन्मको लागि। अब कुन चाहिँ पढाइ पढ्नुपर्छ वा कुन चाहिँ धन्दा गर्नुपर्छ? बाबा भन्नुहुन्छ दुवै गर। सन्यासीहरू जस्तै घरबार छोडेर जङ्गलमा त जानु छैन, हैन? बाबाले घरबार छोडेर जङ्गल जानको लागि त मैले भनिरहेको छैन। त्यसकारण अस्तिको मुरलीमा बाबाले के भन्नुभयो त भन्दा, भक्ति गरिरहेको भए भक्ति छोड पनि नभन, लौकिक पढाइ पढेको भए लौकिक पढाइ छोड पनि नभन, दुवै गर्दै जाऊ। जुन पल्ला भारी हुन्छ त्यसले जित्छ, बाँकी अर्को छुट्छ भन्नुहुन्छ बाबाले। यो त प्रवृत्ति मार्ग हो नि, हैन? दुवैको लागि पढाइ हो। सबैले पनि पढ्न सक्दैनन्, कसैले राम्रो पढ्छन्, कसैले कम पढ्छन्, कसैलाई एकदमै तुरुन्तै तीर लाग्छ, कोही त पागल जस्तै बोलिरहनेछन्, कसैले भन्छन् हो हामीले बुझ्ने कोसिस गर्नेछौँ, कसैले भन्नेछन् यी त एकान्तमा बुझ्ने कुरा हुन्, बस फेरि हराउँछन्। कसैलाई ज्ञानको तीर लाग्यो भने तुरुन्त आएर बुझ्नेछन्, कसैले फेरि भन्छन् हामीलाई फुर्सदै छैन। तब बुझ उनलाई तीर लागेन, हेर बाबालाई तीर लाग्यो तब तुरुन्त छोडिदिए, बुझे बेहदको बादशाही मिल्छ, त्यसको अगाडि यो जाबो सम्पत्ति के हो। ब्रह्मा बाबालाई वैराग्य आयो, मलाई त बाबाबाट राज्य भाग्य लिनु छ। अहिले बाबा भन्नुहुन्छ त्यो धन्दा आदि पनि गर, तर एक हप्ता केवल राम्ररी बुझ, गृहस्थ व्यवहार सम्हाल्नु छ, रचना पनि सम्हाल गर्नुपर्छ। उनीहरू त रचेर फेरि भाग्छन्, बाबा त भन्नुहुन्छ तिमीले रचेका छौ भने तिमी सम्हाल। मानव स्त्री अथवा बच्चाले तिम्रो कुरा माने भने ती सपुत हुन्, बुझ्दैनन् भने कपुत हुन्। सपुत र कपुतको पत्ता त लाग्छ नि। बाबा भन्नुहुन्छ तिमी श्रीमतमा चल्यौ भने श्रेष्ठ बन्नेछौ, नत्र वर्षा मिल्न सक्दैन। पवित्र बनेर सपुत बच्चा बनेर नाम प्रख्यात गर। तीर लाग्यो भने त भन्नेछन् बस अब त हामीले सच्चा कमाई गर्नेछौँ। बाबा आउनुभएको छ शिवालयमा लैजानको लागि, त्यसैले शिवालयमा जानको लागि फेरि लायक बन्नुपर्छ, यसमा धेरै मेहनत छ। भन अब शिव बाबालाई याद गरौँ, मृत्यु अगाडि खडा छ, कल्याण त उनीहरूको पनि गर्नु पर्यो नि। अब भन भगवानलाई याद गरौँ तब विकर्म विनाश हुनेछ। तिमी बच्चाहरूको कर्तव्य हो सबैको कल्याण गर्नु। जबकि तिमीलाई बोलाइन्छ भने तिम्रो कर्तव्य हो उनीहरूको कल्याण गर्नु र हमदिल बन्नुपर्छ। पतित तमोप्रधान मनुष्यहरूलाई सतोप्रधान बन्ने बाटो देखाउनुपर्छ। तिमीले जानेका छौ हरेक कुरा नयाँबाट पुरानो अवश्य हुनु छ। नर्कमा सबै पतित आत्माहरू छन्, त्यसैले त गङ्गामा गएर स्नान गरेर पावन बन्नको लागि जान्छन्। पहिला त बुझ्नुपर्छ हामी पतित छौँ, त्यसैले पावन बन्नु छ। बाबा आत्माहरूलाई भन्नुहुन्छ मलाई याद गर्यो भने तिम्रा सबै पापहरू नाश भएर जान्छन्। साधु सन्त आदि जति पनि छन् ती सबैलाई मेरो सन्देश देऊ। बाबा भन्नुहुन्छ मलाई याद गर। यसलाई योग अग्नि भनिन्छ। जति याद गर्छौ यस योग अग्निद्वारा तिम्रा सबै पापहरू जलेर भस्म हुन्छन्। तिमी पवित्र बनेर मसँग आउनेछौ, म तिमीहरू सबैलाई साथमा लिएर जानेछु। जस्तै बिच्छी हुन्छ नि, हिँड्दै जान्छ, जहाँ नरम चिज देख्छ त्यहाँ डङ्क मार्छ। तिमी पनि के गर, जसले सुन्नेवाला छ उसलाई ज्ञान सुनाऊ। ढुङ्गालाई टोकेर के गर्ने, ढुङ्गालाई टोकेर के गर्ने? नरम चिज देख्यो भने पो टोक्यो भने मजा आउँछ, खान पाइन्छ, होइन, फाइदा भयो। त्यस कारण बाबाले भन्छ कि पत्थर बुद्धिलाई ज्ञान सुनाएर के गर्ने, जो यसो सुन्नेवाला छ नारी छामेर अनि त्यसलाई टोक, बिच्छीले जस्तै भन्नुहुन्छ बाबा, अनि त्यसलाई ज्ञान त्यो, नत्र नटोक, ढुङ्गालाई टोकेर के काम भन्नुहुन्छ। जसले ज्ञानै सुन्दैन उसलाई सुनाएर के फाइदा। यो पनि बाबाले सम्झाउनु भएको छ। मेरा भक्त कहाँ रहन्छन्? शिवको मन्दिरमा, कृष्णको मन्दिरमा, लक्ष्मीनारायणको मन्दिरमा गएर ज्ञान सुनाऊ। हुन त बच्चाहरू नै हुन्, मबाट राज्य भाग्य लिएका थिए, अब पुजारी बनेका छन्, पूज्यबाट पुजारी बनेका छन्, देवताहरूका भक्त हुन् नि। नम्बर 1 हो शिवको अव्यभिचारी भक्ति। फेरि गिर्दै गिर्दै अहिले त भूत पूजा गर्न लागेका छन्। शिवका पुजारीहरूलाई सम्झाउन धेरै सजिलो छ। यी सबै आत्माहरूका पिता शिव बाबा हुनुहुन्छ। बाबाले स्वर्गको वर्षा दिनुहुन्छ। अहिले बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिम्रा सबै विकर्महरू विनाश भएर जान्छन्। मैले तिमीलाई सन्देश दिन्छु। म पतित पावन ज्ञानको सागर हुँ, ज्ञान पनि सुनाइरहेको छु।
पावन बन्नको लागि योग पनि सिकाइरहेको छु। आफ्ना 84 जन्मलाई याद गर, तिमीलाई भक्तहरू मिल्नेछन् मन्दिरहरूमा र कुम्भको मेलामा तिमीले सम्झाउन सक्छौ। पतित पावन गङ्गा हो वा परमात्मा हो। तिमीलाई धेरै खुसी हुनुपर्छ। हामी कहाँ कस कहाँ जान्छौँ, खुसी हुनुपर्छ नि। बाबा कति साधारण हुनुहुन्छ, उहाँले केही पनि बढाइ देखाउनुहुन्न, हैन। साधारण शरीर साधारणमा आउनुभएको छ। त हुसेनको घोडाको उदाहरण दिनुभयो बाबाले। यहाँ शिव बाबाको रथलाई फेरि साँडे बनाइदिएका छन्, हैन। हुसेनको चाहिँ घोडालाई चाहिँ श्रृङ्गार गर्छन्, भगवानको रथलाई चाहिँ फेरि साँडेको रूपमा देखाइदिएका छन्। भनेपछि बडा अचम्मको कुरा छ। साँडेको मस्तकमा गोलो शिवको चित्र देखाउँछन्। अब शिव बाबा साँडेमा कहाँबाट आउनुहुन्छ? मन्दिरमा साँडे किन राखेका हुन्? किनकि बुढो शरीरमा आउनुभयो, हैन, पुरुषको शरीरमा आउनुभयो, साँडे देखाए। शङ्करको सवारी भन्छन्, सूक्ष्म वतनमा शङ्करको सवारी हुन्छ र यो सबै भक्ति मार्ग हो जुन ड्रामामा निश्चित छ। अच्छा, मीठे मीठे सिकिलाते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, आफूले आफैसँग प्रतिज्ञा गर्नुपर्छ के अब मैले सच्चा कमाई गर्नेछु, स्वयंलाई शिवालयमा जानको लागि लायक बनाउनेछु, सपुत बच्चा बनेर श्रीमतमा चलेर म बाबाको नाम अवश्य प्रख्यात गर्नेछु, प्रतिज्ञा गर। 2 नम्बर छ, दयालु बनेर तमोप्रधान मनुष्यलाई सतोप्रधान बनाउनु छ। रहम दिल अर्थात् दयालु बनेर तमोप्रधान मनुष्यलाई सतोप्रधान बनाउनु छ। सबैको कल्याण गर्नु छ। मृत्युभन्दा पहिला सबैलाई बाबाको याद दिलाउनु छ। बाबालाई याद गरौँ, बाबालाई याद गरौँ, सबैलाई भन्नु पर्यो बाबालाई याद गरौँ। वरदान, हरेक मनुष्य आत्मालाई आफ्नो तिनै कालको दर्शन गराउने दिव्य दर्पण भव। हरेक मनुष्य आत्मालाई आफ्नो तिनै कालको दर्शन गराउने दिव्य आत्मा, दिव्य दर्पण भव। तिमी बच्चाहरू अब यस्तो दिव्य दर्पण, दर्पण मान ऐना, कसैले देख्ने बित्तिकै चेहरा देखोस् बन, जसद्वारा हरेक मनुष्य आत्माले आफ्नो तिनै कालको दर्शन गर्न सकोस्। उनीहरूले स्पष्ट देखुन् के थिएँ अहिले, के थिएँ अहिले के छु, भविष्यमा के बन्नेछु। जब अनेक जन्मको प्यास वा अनेक जन्मका आशाहरू मुक्तिमा जाने वा स्वर्गमा जाने अहिले पूर्ण हुन्छन्, यो जान्नेछन् अर्थात् अनुभव गर्नेछन् वा देख्नेछन्, तब सहजै बाबाबाट वर्षा लिनको लागि आकर्षित हुँदै आउनेछन्। स्लोगन छ, एक बल एक भरोसा, यो पाठ सदा पक्का बनाऊ, त्यसपछि बीच भुमरीबाट सहजै निस्कनेछौ। एक बल एक भरोसा, यो पाठ सदा पक्का बनाऊ, त्यसपछि बीच भुमरीबाट सहजै निस्कनेछौ। ओम शान्ति।